नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा आजका अतिथि नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल हुनुहुन्छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकताको चर्चा मात्रै भइरह्यो, एकता अझै हुन सकेन। पार्टी एकता गर्ने र सरकार बनाउने तयारीका बीच एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा 3 सदस्यीय मन्त्री परिषद गठन भइसकेको छ। तर माओवादी केन्द्रले सहमति जनायो, सरकारमा गएन, किन होला? यही विषयमा आज छलफल गर्नेछौँ। आजका अतिथि देवेन्द्र पौडेल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ देवेन्द्र पौडेलज्यू।
धन्यवाद छ यहाँलाई पनि।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा वाम गठबन्धनले मेजोरिटी प्राप्त गरेको हो, तर एमाले एक्लैले संघीय सरकार निर्माण गर्यो, माओवादी सरकारमा गएन, किन?
यो केही विषयहरू बाँकी छन्, दुई पार्टीको बीचमा छलफल गरेर टुङ्गाउनु पर्ने। ती बाँकी विषयहरूको टुङ्गो लगाएर मात्रै सरकारमा सहभागी हुने भनेर अस्ति सरकारको पहिलो फर्मेसनको दिन हाम्रो पार्टीको तर्फबाट प्रतिनिधित्व नभएको।
अब के कुरा बाँकी छन्? यो पद सैद्धान्तिक कुराहरू जुन बाहिर आइरहेका छन् चर्चामा, एक त शीर्ष नेताहरूको समायोजन हुन नसकेको प्रसङ्ग, अर्को चाहिँ सैद्धान्तिक रूपमा पनि कुन कुरालाई लिएर अगाडि जाने, यी कुराहरू हुन् कि अरू बाँड, यो मन्त्री परिषदमा को जाने भन्ने बाँडफाँडको कुरामा पनि अल्झिरहेको छ?
होइन, यो अब दुईटा पार्टी जसरी संयुक्त गठबन्धन बनाएर चुनावमा सहभागी हुँदाखेरि पार्टी एकताको कुरा जनताको बीचमा हामीले भनेका थियौँ, त्यो कुराको टुङ्गो लगाएर एकता सहितको सरकार र दुई पार्टीको बीचको सम्मानजनक एकता सहितको अभिव्यक्ति हुने जिम्मेवारीहरूको बाँडफाँड र दुई पार्टीको सम्मानजनक अभिव्यक्ति हुने गरी आधारभूत विचारहरूको सम्बोधन, यी विषयहरू नै अलिकति टुङ्गो लगाएर अगाडि बढाउँ। खालि तत्काल भइपरि आउने काम मात्रै टुङ्गो लगाउँदाखेरि हामीलाई कहीँ न कहीँ यी विषयहरूले प्रभाव पार्छ। त्यसो भएको हुँदाखेरि सरकारबाट प्राप्त हुने विभिन्न जिम्मेवारीहरूको पनि अलिकति मोटामोटी सरसल्लाह दुई पार्टीको बीचमा हुनु पर्यो। त्यसको साथसाथै पार्टी एकता र एकतासित सम्बन्धित विचार र नेतृत्वको व्यवस्थापनको कुरा पनि अलिकति टुङ्गो लागेर अगाडि बढाउँ। यो सरकारमा उहाँहरूले भन्नुभएको थियो, एकजना भए पनि तपाईँहरूले आज मन्त्रीमण्डलमा सहभागीको निम्ति साथी दिनुहोस् भनेर भन्नुभएको थियो र यी विषयहरूमा छलफल लगाएर मात्रै, टुङ्गो लगाएर मात्रै हामी चाहिँ सरकारमा जान्छौँ भनेर अस्ति हामी सहभागी नभएका हौँ र हिजोदेखि फेरि कुरा छलफल सुरु भएको छ। हिजो दुई पार्टीका अध्यक्षको बीचमा भएको कुरा र आज हुने पार्टी एकता संयोजन समितिको कुराले अलिकति यी अल्झेका विषयहरूलाई गाँठो फुकाउनको निम्ति सहजीकरण गरेर अगाडि बढ्ने हामी आशावादी छौँ।
यो बीचमा चाहिँ सरकार गठन हुनुभन्दा एक दिन अगाडि भएको बैठकमा पनि अब सबै कुरा मिलिसक्यो, अब कुरा हुन्छ हुन्छ जस्तो देखियो, रोकियो। त्यसभन्दा अगाडि धेरै पटक यस्ता घटनाहरू भए जतिखेर पार्टी एकता अब त निर्णायक मोडमा पुगिसक्यो है भनेको बेला फेरि आएर स्थगित भएका छन्। प्रचण्ड काठमाडौँ छोडेर बाहिर जानु हुँदाखेरि फेरि ल बिग्रेछ, सबै बर्बाद भएछ भने जस्ता देखिए तस्बिरहरू। अब आज पनि समायोजन समितिको बैठक त बस्दैछ, यसपछि पनि पार्टी एकताले गति लिने हो कि झनै द्वन्द्व निम्तने हो भन्ने चिन्ता देखिन थाल्यो कि बाहिर?
हामी पार्टी एकता हुन्छ, मैले बुझेअनुसार अर्को विकल्प बाटो र दुईटा पार्टीको बीचमा जनताको बीचमा गरेका प्रतिबद्धताहरूका कारणले पनि पार्टी एकता केही विलम्ब भए पनि हुने कुरामा शङ्का नगर्नुको निम्ति हामी सबै सम्बन्ध पक्षसँग अनुरोध पनि गर्न चाहन्छौँ। तर फेरि पनि दुईटा अलग धार, अलग विचार, अलग दृष्टिकोण, अलग प्रकारका आन्दोलन र पृष्ठभूमि भएका पार्टीहरू बीचको एकता त्यति सजिलै सहजै सबै विषयहरू चाहिँ टुङ्गिन केही न केही अप्ठ्याराहरू भएको हुँदाखेरि केही न केही यो नेतृत्व, सङ्गठन, विचार, यी सबै विषयहरूमा कहीँ न कहीँ अलिकति थोरै फरकपनाहरू भएको हुँदाखेरि ती फरकपनाको अभिव्यक्ति सम्मानजनक रूपमा कसरी व्यक्त गर्न सक्छौँ भन्ने कुरा नै मुख्य विषय हो र पार्टी एकता हुन्छ। अलिअलि छलफल बहसले आकार लिएको हो र विलम्ब भए पनि यो संयुक्त सरकार मात्रै होइन कि एउटै पार्टीको सरकार, 5 वर्षको स्थायी जनताको बिचमा सरकारको प्रत्याभूति र तत्काललाई चाहिँ दुई पार्टीको बिचको चाहिँ एकताको अध्यायको सुरुवात हुन्छ भन्ने कुरा म पुनः दोहोऱ्याएर राख्न चाहन्छु।
यो कुरा चाहिँ अहिलेसम्मको प्रगति भनेको यति मात्रै देखियो, जस्तो तपाईँले अहिले भन्नुभयो पार्टी एकता प्रक्रिया कुनै पनि हालतमा रोकिँदैन, पार्टी एकता प्रक्रिया हुन्छ भन्ने अभिव्यक्ति मात्रै देखियो कि अहिलेसम्मको प्रगति। जस्तो सैद्धान्तिक कुराहरूमा छलफल हुनुपर्थ्यो, साङ्गठनिक कुराहरूमा एउटा खालको तयारी हुनुपर्थ्यो, यी कुराहरूमा कति पनि छलफल भएको देखिन र साङ्गठनिक नभनौँ सैद्धान्तिक कुरामा त अब प्रवेशै भएको छैन अहिलेसम्म। कस्तो बनाएर अगाडि जाने भन्ने
होइन, सैद्धान्तिक कुरामा नै हाम्रो प्रवेश सुरु भएको छ बल्ल। हामीले हाम्रो तर्फबाट प्रस्ताव गऱ्यौँ, दुईटै पार्टीले लिएका विचारहरू दुईटै पार्टीले नछोडौँ, यी दुईटै विचारलाई हामी बहसको रूपमा लैजाउँ, महाधिवेशनको समयावधि तोकौँ, त्यसलाई आधार मानेर एउटा आम जनताको बिचमा नै त्यसलाई सूत्रबद्ध गरौँ र तत्काल पार्टीलाई आवश्यक पर्ने कार्यक्रम सञ्चालन गर्नको निम्ति एउटा तदर्थ विचार बनाऊँ। त्यसो गरियो भनेदेखि यो एक पार्टीले लिएको विचार अर्को पार्टीलाई मान्न बाध्यकारी हुनुपर्ने स्थिति रहँदैन र कुनै पार्टीले लिएको सिद्धान्त पनि छोडेको भन्ने कुरा पनि रहँदैन। त्यस हिसाबले चाहिँ हामी जाउँ भनेर हामीले यो बिचको बाटो हामीले प्रस्ताव गरेका छौँ। कहीँ न कहीँ कतै न कतै बहुदलीय जनवाद र हाम्रो पार्टीले लिएको विचार मानिदिए हुन्थ्यो भन्ने आशय चाहिँ उहाँहरूको प्रस्तुत भइरहेको छ। त्यसो भएर विचारमा नै छलफल चलेन, प्रवेशै गरेन भन्ने कुरा होइन, विचारमा नै हाम्रो कुरा अलिकति छलफल गम्भीर रूपमा सुरुवात भएको छ।
यो विषयमा चाहिँ नेकपा एमाले माओवादको प्रसङ्गलाई यो बैठकमै नउठाउँ, जनवाद छोड्ने जबज छोड्ने कुरालाई पनि बैठकमै नउठाउँ भन्ने प्रतिक्रिया एमालेका नेताहरूबाट आएछ। अब यसमा माओवादीले त माओवाद तत्काल छोडेर अर्को शीर्षकमा सैद्धान्तिक बहस सुरु गर्दैन होला, के हुन्छ?
होइन, हामीले ठिकै कुरा उठाछौँ जस्तो लाग्छ। अहिले पनि आम जनताले पनि सुझाव दिइरहनु भएको छ। बहुदलीय जनवाद छोड्नुहोस् हामीले भनेका छैनौँ उहाँहरूलाई, र हामीले पनि तत्काल पार्टीको निर्देशक सिद्धान्त बहुदलीय जनवादलाई नै बनाऊ भनेका छैनौँ। र उहाँहरूलाई पनि हाम्रो अनुरोध छ, माओवाद छोड्नुहोस् भनेर उहाँहरूले नभन्नुहोस्, माओवाद तपाईँहरूले मान्नुहोस्, त्यसको मार्गदर्शक सिद्धान्त बनाऊ भनेर हामीले भनेका छैनौँ। त्यो भन्नु भनेको दबाब दिनु हो, त्यो भन्नु भनेको चाहिँ पार्टी एकता नगरौँ, मेरै कुरा मान, मानेन भने हुन्न भन्ने बाहेक अर्को केही पनि हुँदैन। त्यसको चाहिँ सही व्यवस्थापन के हो त भन्दाखेरि आधारभूत रूपमा हामी मार्क्सवाद लेनिनवाद, माओ विचारधारा, माओवाद मानेकै छौँ। उहाँले विचारधारा भन्नलाई आपत्ति छैन, हामीले वाद भन्छौँ। मार्क्सवाद लेनिनवाद त उहाँले भनिराख्नु भएको छ, पार्टीको नामै छ। ती विषयहरू हाम्रो आधारभूत मिलेका विषयहरू हुन् र अरू कतिपय कार्यक्रमिक विषयहरूको बारेमा पनि हामी छलफल चलाउन सक्छौँ। बहुदलीय जनवादलाई छोड्नुहोस् र छोडौँ हामीले भनेकै छैनौँ, छलफलमा बहसमा लैजाउँ। मिलेका कुराहरू पार्टीका तत्काल निर्देशक सिद्धान्तहरू हुन्छन्, नमिलेका कुराहरू बहसमा जान्छन्। पछि आम कार्यकर्ता जनताले अनुमोदन चाहिँ जुन विचारलाई गर्छ त्यही विचार पार्टीको अफिसियल विचार भएर आउँछ। त्यसो भएको हुँदाखेरि मिल्ने व्यवस्थापन गर्ने सम्मानजनक पार्टीको दुइटैले लिएका नीतिहरूको सही प्रकारको एउटा पाइपलाइनमा विचार हालेर टुङ्गाउने विधि भनेको यही विधि नै हो। हामीले यसैलाई नै उठाएका छौँ। कहाँ कसरी कुन रूपमा उहाँहरूले प्रतिक्रिया दिनुभयो भन्नुभयो उहाँहरूले जान्ने कुरा हो। बहुदलीय जनवाद अवश्य पनि उहाँहरूले लिएको विचारको एउटा भावनात्मक विषय बनाउनु भएको छ, हामी त्यसलाई सम्मान गर्छौँ। तर अब फेरि पनि दुईटा पार्टीको बिचको एकता भएको हुँदाखेरि त्यस्तै गरिकन सम्मान उहाँहरूले हाम्रो पार्टीले लिएको, खास गरी माओवादी वृत्तले लिएको विचारलाई पनि नेपालको परिवर्तनको निम्ति केही न केही भूमिका निर्वाह गरे होला भन्ने अर्थमा सम्मान गरिदिनु भयो भने यी दुईटै सम्मान गरेका विचारलाई हामी पार्टीका बहसका विषयहरू भनेर लैजान सक्छौँ, छोड्नै परेन। र अहिले जुन कुरा हाम्रो मोटो मिल्छ त्यो मोटो मिल्ने कुरालाई हामीले चाहिँ दुईटै पार्टीको एकता पछिको पार्टीको चाहिँ अफिसियल विचार रूपमा लैजाउँ भनेर भन्ने कुरा नै अहिलेको निम्ति सम्मानजनक एकताको अभिव्यक्ति दिनलाई सही तरिका हो भन्ने मलाई अहिले पनि लाग्छ।
जस्तो तपाईँका अनुसार अब अधिवेशनसम्म, महाधिवेशनसम्म यी दुईटै विचारलाई बोकेर जाउँ, दुवै पक्षले आफ्ना विचारहरूलाई एक सहअस्तित्व स्वीकारेर जाउँ त्यो बेलासम्म, त्यसपछि नयाँ विचार निस्कन सक्ला, त्यसपछि पार्टी एकताले एउटा मूर्त रूप पनि लिन्छ, वैचारिक रूपमा पनि एक हुन्छौँ भन्ने हो।
करिब त्यही हो। अब हामीले लिएका विचार, हामीले लिएका सङ्गठनात्मक प्रणाली, नेतृत्वको अहिलेको व्यवस्थापन, एउटा कुनै पार्टीले अर्को कुनै पार्टीलाई जबरजस्ती मान भनेर सम्मानजनक एकता हुँदैन। राज्यबाट प्राप्त हुने पदहरू, महत्त्वपूर्ण जिम्मेवारीहरू पनि सबै हामीले लिनुपर्छ भन्ने प्रकारको कुरा गरियो भने पनि त्यो सम्मानजनक हुँदैन। त्यसकारण यी विषयहरू खास गरी सरकारमा सहभागी हुँदाखेरिका महत्त्वपूर्ण जिम्मेवारीहरू, विचारको महत्त्वपूर्ण व्यवस्थापनको विषय र पार्टी नेताहरूको र पार्टीका दुवैतिरका केन्द्रीय समितिहरूको उचित प्रकारको समायोजन, यी तिनवटा कुराको हामीले तारतम्यता सम्मानजनक रूपमा गर्नुपर्छ। र यी तिनटै कुरा चाहिँ कुनै पार्टी विशेषले जे लिँदै आएको छ त्यो कुरा मान र नेतृत्व पनि सबै हामी लिन्छौँ भन्ने प्रकारको अभिव्यक्ति न माओवादीले उहाँहरूलाई भन्न सक्छ न उहाँहरूले माओवादीलाई भनेर त्यसले एउटा समानताको व्यक्त हुन्छ। त्यसो भएर सबभन्दा बढी हुनुपर्ने त एमाले वृत्तका साथीहरूले माओवादीका विचार र नेतृत्वलाई सम्मान गर्ने, माओवादी वृत्तका साथीहरूले एमालेको विचार र नेतृत्वलाई सम्मान गर्ने र दुईटैको चाहिँ त्यस्तो प्रकारको बिन्दु खोजेर एउटा बहसमा लिएर जाने विधि अपनाइयो भने न चाहिँ सम्मानजनक एकता हुन्छ। त्यसो भएन भनेदेखि त फेरि एउटा पङ्क्ति डिमोरलाइज हुने, एउटा पङ्क्ति उत्साहित हुने, त्यसले तुरुन्तै फेरि चाहिँ गुटबन्दीको सिर्जना गर्नुपर्ने बाध्यात्मक अवस्था हुने र गुटबन्दी गुट बलियो बनाउनुको निम्ति विभिन्न प्रकारका समीकरणको झमेलामा हामी फस्नुपर्ने, त्यस्तो जटिलता भयो भनेदेखि यो पार्टी एकता साँच्चै चाहिँ एकतामा बदलिँदैन। यो एउटा गुटबन्दी, छलछाम, एउटा धोकागडीमा यो बदलिन्छ र तुरुन्तै त्यसले फुटको सिर्जना गर्छ। त्यस्तो नहुनको निम्ति हामी एकअर्कामा सम्मान व्यक्त भएर जान सक्नुपर्छ।
जस्तो पार्टीको केन्द्रीय पदहरूका कुरा छन्, अध्यक्षकै कुरा यसभन्दा अगाडि केपी शर्मा ओली प्रधानमन्त्री भएपछि माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने अध्यक्ष पुष्पकमल दाहाल एकीकृत पार्टीको अध्यक्ष बन्नुहुन्छ भन्ने अपेक्षा गरिएको थियो। तर दुवैजना व्यक्तिले एकअर्कालाई अध्यक्ष स्वीकार गर्नुभन्दा दुवैजना बरु सहअध्यक्ष बन्न तयार हुनुभयो। यसले कस्तो सन्देश दियो अहिलेसम्मको मोटामोटी प्रगति अनुसार?
होइन, यो अब हुँदा राम्रो त चाहिँ अब सरकारको जिम्मेवारी र पार्टीको जिम्मेवारीहरू दुईजना सिनियर अथवा पार्टीका अध्यक्षहरूले ठिक छ भोलि चाहिँ अलिकति चेन्ज गर्ने गरी, आलो पालो गर्ने गरी जिम्मेवारी लिँदा हुन्थ्यो भन्ने मेरो अहिले पनि प्रश्न म आफ्नो कुराहरू राख्न चाहन्छु। ठिकै छ, त्यसो हुन सकेन भने पनि एउटा समान अभिव्यक्ति हुने गरी अध्यक्ष भए पनि दुवैजना अध्यक्ष हुने र कार्यविभाजन गर्ने, को-चेयर अथवा सहअध्यक्ष हुने हो भने पनि दुवैजना सहअध्यक्ष हुने र कार्यविभाजन गर्ने, त्यसो गरियो भने पनि मुख्य नेताहरूको व्यवस्थापन सम्मानजनक हुन्छ भन्ने कुरामा हाम्रो विमति छैन। तर फेरि पनि दुईटा नेता र अध्यक्षहरूको मात्रै व्यवस्थापनको कुरा होइन, अरू कतिपय सिनियर नेताहरू पनि केन्द्रीय कमिटीमा हुनुहुन्छ र उहाँहरूको प्रसङ्गले पनि अलिअलि भावनात्मक विषयहरूलाई प्रभाव पार्न सक्छ पार्टी एकताको निम्ति। उहाँहरूको व्यवस्थापनको कुरा पनि एउटा प्याकेजमा नै टुङ्गिएर जानुपर्छ। त्यसो भएर हामीले दुईटा पार्टीको नेताहरूको व्यवस्थापन पनि यो सम्मानजनक होस् भनेर पहिला अध्यक्षहरूको व्यवस्थापन, सरकारको नेतृत्व र पार्टीको नेतृत्व अदली बदली गर्दा भए पनि यो स्थायी सरकारको प्रत्याभूति नबिग्रिने गरी, फेरि त्यो पनि बिग्रेर सरकारले चेन्ज गर्ने गरी गरियो भने जनताको मान्यता अनुरूप हुँदैन। नबिग्रने गरी दुइटै पार्टीका नेताहरूले पार्टीको नेतृत्व र सरकारको नेतृत्वको सञ्चालन गर्ने गरी कुरा अनौपचारिक रूपमा उठेर छलफलमा छ, त्यसलाई पनि पार्टी एकता संयोजन समितिबाट टुङ्ग्याउँदा राम्रै हुन्छ भन्ने कुरा चाहिँ दोस्रो अप्सनको रूपमा हामीले त्यसलाई ग्रहण गरेका छौँ।
सरकारको नेतृत्व पनि आलो पालो गर्ने जुन चर्चाहरू छन्, यी चर्चाहरूले नै कतिपय ठाउँबाट विरोधका स्वरहरू पनि गुन्जिएको सुनिन्छ। सामाजिक सञ्जालहरूमा हेर्ने गर्नुभएको होला। 3 वर्ष अथवा 2.5 वर्ष, 3 वर्ष र 2 वर्ष अथवा 2.5 वर्ष 2.5 वर्ष सरकारको नेतृत्व गर्ने दुई शीर्ष नेताले भन्ने कुरा आउन साथ विरोधहरू सुरु भएका छन्। स्थायी सरकार भनेको त एकजनाको विचारमा, एकजनाको प्लानिङमा सरकार निर्माण गर्ने हो, तर दुईजना भयो भने एकअर्काले एकअर्काको कार्यक्रमहरूलाई अघि बढाउँदैनन् भन्ने खालका तर्कहरू त्यसमा समायोजन भएका छन्। स्थायी सरकार तपाईँहरूले भोट माग्दा त खास स्थायी सरकार एकजनाको नेतृत्वमै भनेर माग्नु भएको थियो।
अनि त्यो चाहिँ फरक पर्छ जस्तो मलाई लाग्दैन, किनभने पार्टी एकता पछि हामीले त्यो भनेका हौँ। पार्टी एकता नभएको अवस्थामा यहाँले भने जस्तै र जनताका सामाजिक सञ्जालमा अरू कतिपय ठाउँमा भएका टिप्पणीहरू जस्तै फरक फरक पार्टीका फरक फरक नेताहरू नेतृत्व गर्ने सन्दर्भमा त्यस्तो हुन सक्छ। तर एउटै पार्टी भएको अर्थमा जाँदा एउटै पार्टीले बनाएको नीति तथा कार्यक्रम दुई व्यक्तिले लागू गर्ने हो। त्यसो भएर कार्यक्रम, योजना, नीति र स्थायित्वको प्रसङ्ग एउटै हुन्छ। खालि त्यसलाई कार्यान्वयन गर्ने पात्र विशेष मात्रै एउटै पार्टीको फरक भएको हुँदाखेरि त्यो सरकारको नेतृत्वको अलिकति अदली बदलीले स्थायी सरकारको प्रत्याभूतिलाई चाहिँ असर गर्छ जस्तो मलाई लाग्दैन।
तर हाम्रो देशमा प्रवृत्ति चाहिँ नेताहरू जनताको काम गर्न जाने भन्दा पनि आफ्नो पौरख देखाउन जाने प्रवृत्ति छ। यो प्रवृत्ति हेर्दाखेरि चाहिँ एउटा नेताले सुरु गरेको योजना अर्को नेता गएर कार्यान्वयन गरिदिने, अर्को प्रधानमन्त्रीले गएर त्यही योजना कार्यान्वयन गरिदिएर बस्लान् कि आफ्ना फेरि नयाँ सपनाहरू बाँड्लान् भन्ने शङ्का हुन्छ कि?
त्यो चिन्ता स्वाभाविक हो। हाम्रो देशमा यो अब अझ पछिल्लो यो 10 वर्ष त एकदम अस्थिरता र सरकारको स्थायित्व नहुने र जनताप्रतिका कामहरूप्रति एउटा जवाबदेही नहुने र अलिकति चाहिँ निरन्तर सरकारको किस्ताबन्दीमा अदली बदलीका कारणले यहाँले भने जस्तै गम्भीर आशंका हुनु स्वाभाविक छ र त्यसैलाई अन्त गर्नको निम्ति वाम गठबन्धन बनाएर दुई तिहाईको प्रसङ्गसहित निर्वाचनमा हामी सहभागी भएका थियौँ र यहाँले भने जस्तै ती विषयहरू जो आशंकामा छन् ती आशंकाहरूलाई चिर्ने भनेको व्यवहारद्वारा हो। 5 वर्षसम्म चाहिँ यो वामपन्थीहरूको संयुक्त सरकार सम्भव भएसम्म अरू कतिपय प्रगतिशील शक्ति केन्द्रहरूलाई पनि ल्याएर त्यो सरकारले नै जनताको बिचमा उठेका यी आशंकाहरूलाई चिरेर जनताका डेलिभरीका कामहरू गर्न सक्नुपर्छ। अन्यथा जनताले फेरि वामपन्थी वामपन्थी भनेर अहिले जस्तै मत हाल्ने स्थिति नरहन पनि सक्छ। यो गम्भीर चुनौती, गम्भीर सम्भावनाको बिचमा यो प्रकारका चुनौतीहरू पनि अहिलेको अब बन्ने सरकारको सामु छन्। यो अहिले नै पूर्वानुमान गरेर भन्नुभन्दा पनि भावी सरकारको पूर्ण फर्मेसन भइसकेपछिको अवस्थामा सरकारले जनताको यो चिन्ता, चासो र सरकारको सम्बोधन गरोस्, यही अपेक्षा म गर्न चाहन्छु।
अब यसअघि माओवादीले जनताको हितकै लागि हामीले स्थायी सरकार भन्यौँ भनेको भए अहिले भनौँ न स्थायी सरकार भनेर माओवादी पनि जनता सामु गएको हो, एमाले पनि जनता सामु स्थायी सरकार भनेर गयो। स्थायी भन्नासाथ एकजना बुझ्यो कि नेपालमा सरकार त सधैँ भइरह्यो नि, यसलाई व्यक्ति मात्रै परिवर्तन भयो। यहाँ व्यक्ति परिवर्तन हुँदाखेरि नै चिन्ता देखिँदो रहेछ कि एमाले भित्रबाट पनि कङ्ग्रेसभित्रबाट पनि व्यक्ति परिवर्तन भयो भने उसका निर्णयहरू धेरै फरक, धेरै धेरै आकाश पाताल फरक हुने अनि अर्को नेताले गरेको कुरालाई त स्वीकार्दै नस्वीकार्ने, आफ्नै नेताभित्र आफ्नै पार्टीभित्रको सरकार आफ्नै पार्टीका नेताले गरेको नेतृत्वको सरकार भत्काउने प्रयत्न हुने नेपालमा त्यस्ता थुप्रै उदाहरणहरू छन्। यसले निराशा त अवश्य पनि थप्ने नै भयो।
होइन, यो चिन्ता स्वाभाविक छ, किनभने विगत पृष्ठभूमिहरूलाई निहाल्दाखेरि यस्तै प्रकारका परिघटनाहरू यो बाटो रूपमा दोहोरिएका तेरिएका हुँदाखेरि जनताले कतै स्थायी सरकार प्राप्त नगर्ने हुन् कि भन्ने आशंका हुनु स्वाभाविक छ र त्यसैको निम्ति र त्यसलाई अन्त गर्नको निम्ति हामी यो संयुक्त गठबन्धनको सरकार मात्रै होइन कि एउटै पार्टीको सरकार भनेर जाउँ। अहिले बहुमत पनि एउटा कम्फर्टेबल अवस्थामा भएको हुँदाखेरि हामी यो समस्यालाई सुल्झाउने गरी अगाडि बढौँ भनेर नै हामीले प्रस्ताव गरेका छौँ। व्यक्ति विशेषको प्रसङ्गले पनि केही आशंकाहरू त जन्माउलान्, तर कैयौँ कुराहरू सम्बोधन गर्नुपर्ने, कैयौँ कुराहरू मिलाउनु पर्ने, कैयौँ कुराहरू अलिकति फरक पृष्ठभूमिका पार्टीहरूको व्यवस्थापन, तिनीहरूको एकीकरणको प्रसङ्गलाई व्यवहारिक चाहिँ जटिलताहरूसँग पनि जोडेर लिएर जानुपर्ने भएको हुँदाखेरि अलिकति चाहिँ यो आशंका उठ्नु स्वाभाविक हो र त्यो आशंकालाई मेट्ने भनेकै दुईटा पार्टीको भोलि एकता हुँदाखेरिको सरकारको नेतृत्वले एउटै कार्यक्रमद्वारा जनताका बीचमा डेलिभरीका कामहरूको नेतृत्व गरेर मात्रै यो आशंकाको अन्त हुन सक्छ।
अब अहिले केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनिसक्यो, प्रचण्ड 5 वर्ष वेट गरेर बस्नुहोस् भन्दाखेरि के हुन्छ पार्टीभित्रबाट?
होइन, त्यो पनि एउटा अप्सन हो, तर त्यसो हो भनेदेखि प्रचण्डलाई फुल अथोरिटी सहितको चाहिँ एउटै अभिव्यक्ति हुने गरी पार्टीको नेतृत्व भयो भने त्यो पनि हुन नसक्ने कुरा हुँदैन।
एकीकृत पार्टीको अध्यक्ष प्रचण्ड बन्नुभयो
ठिकै हो, म त यो मेरो निजी विचार हो।
हजुर,
मैले पहिलेदेखि नै चाहिँ सार्वजनिक रूपमा भन्दै पनि आएको छु। त्यसो गर्दा यहाँले जो कुरा राख्नुभयो सबभन्दा राम्रो हुन्छ। त्यो उहाँहरू दुवैजनाले पनि त्यसलाई सहजतापूर्वक ग्रहण गर्दा हुन्थ्यो र पार्टीमा हामीले उठाएको र जनताको यो विषयलाई अब दुईटै पार्टीले चाहिँ स्वीकार गर्ने हो भनेदेखि सबभन्दा राम्रो, सरकारको नेतृत्व एकजनाले, पार्टीको नेतृत्व एकजनाले, अत्यन्तै सुमधुर सम्बन्ध र छलफलको बिचबाट जनताका डेलिभरीका कामहरू यो एकीकृत भएको पार्टीले नेतृत्व गरेर जाने गरी अगाडि बढ्न सक्यो भने सबभन्दा राम्रो र चाहिँ व्यवस्थित हुन सक्थ्यो। अहिले पनि समीक्षा गरेर त्यता फर्किँदा राम्रो हुन्छ भन्ने मैले व्यक्तिगत रूपमा सुझाव दिन चाहन्छु।
हजुर, अब अहिले पछिल्लो समय प्रचण्डले एउटा अभिव्यक्ति दिनुभएको छ हिजो, पार्टी एकता भत्काउनका लागि एकदमै ठुलो चलखेल भइरहेको छ, देशी विदेशी शक्तिहरू यसरी लागिरहेका छन् भन्नुभएको छ हिजो। यो त यसभन्दा अगाडि पनि दिने अभिव्यक्ति हो, तर यो हिजो मात्रै पनि यस्तो अभिव्यक्ति दिनुभएको छ। खास पार्टी एकता भत्काउन को लागे, कसरी लागे भन्ने विषयमा चाहिँ स्पष्ट पार्नु भएको छैन आजसम्मका कार्यक्रममा, अभिव्यक्तिमा। पार्टी एकता भत्काउन को लागे?
यो वामपन्थीको हित र नेपालमा कम्युनिस्टहरूको बढोत्तरी र उनीहरूको नेतृत्व नचाहनेहरूले त स्वाभाविक रूपमा अब यो पार्टी एकता, यो संयुक्त सरकार नबनोस्, यो भाँडियोस्, बरु तुरुन्तै अर्कै प्रकारको गठबन्धन बनेर अर्कै प्रकारको सरकार बनोस् भन्ने कुरा प्रष्ट रूपमा राखिरहनु भएको छ। र स्वयं प्रचण्डलाई पनि एमालेको सरकारमा होइन कि चाहिँ तपाईँले सरकारको नेतृत्व गरेर अर्कै समीकरण बनाऊ भनेर औपचारिक रूपमै प्रस्ताव भएको कुरा सही हो। तर फेरि पनि जनताको बिचमा गरिएका मान्यता अनुरूप नै अगाडि चल्नुपर्छ भन्ने कुरा चाहिँ एउटा राजनीतिमा इमान्दारितापूर्वक व्यक्त भएको हुँदाखेरि पार्टी एकताको कुरामा हामी अडिएका छौँ। अर्को शब्दमा भन्नुपर्दा जसले नेपालमा वामपन्थीको हित, प्रगति र एकीकरण र ध्रुवीकरणको चाहना राख्दैनन् र यो विभाजित टुक्रा टुक्रा भएर सिद्धियोस् भन्ने कुरा चाहिरहेका छन्, उनीहरूले नहोस् भनेर थुप्रै प्रकारका तिकडमहरू, चल्चामहरू, प्रलोभनहरू चाहिँ अगाडि बढाएको कुरा साँचो हो।
के यो भूमिकामा नेपाली कङ्ग्रेस होला प्रष्ट रूपमा भन्दाखेरि एउटा अब जनताहरू त
होइन, नेपाली कङ्ग्रेसका साथीहरूले पनि नहोस् भन्ने चाहनु भएको छ। नहोस् भन्ने चाहना हुनु स्वाभाविक हो, किनभने अरूको शक्ति केन्द्र बढेर चाहिँ आफू अगाडि बढ्न सकिँदैन।
एउटा कम्पिटेटर दल
त्यसो भएर नेपाली काङ्ग्रेसका साथीहरूले त्यो चाहना राख्नुलाई अन्यथा मान्नुहुन्न। बरु उहाँहरूलाई हामीले के भन्न चाहन्छ भने त्यो चाहना राख्नुभन्दा पनि धेरै पार्टी नेपाली जनताले चाहेका छैनन्। अरू कतिपय लोकतान्त्रिक उहाँले भन्नुहुन्छ संस्कार, संस्कृति र मूल्य मान्यतासित मिल्ने कतिपय शक्ति केन्द्रहरूलाई उहाँहरूले पनि एक ठाउँमा ल्याएर आउँदा र दुईटा प्रकारका धाराहरू, एउटा धारा वामपन्थीको नेतृत्व गर्ने, एउटा धारा चाहिँ उहाँहरूले चाहिँ वैचारिक धरातल ग्राउन्डमा निर्माण गरेको धारालाई मान्ने, दुई प्रकारका धाराहरूको प्रतिनिधित्व गर्ने पार्टी हुँदा राम्रै हुन्छ जस्तो मलाई लाग्छ।
विदेशी शक्तिहरू पनि भन्ने अभिव्यक्ति आउँछन् कतिपय समयमा। विदेशी शक्तिहरू पनि अहिले वाम एकता नहोस् भन्ने पक्षमा देखिएका छन् र त्यस्तो लाग्छ?
होइन, त्यस्तो टिप्पणीमा नजाउँ हामी। अब हामी अत्यन्तै 21औं शताब्दीको एउटा विशिष्ट अवस्थामा दुई छिमेकी मित्र राष्ट्रहरूको बिचमा छौँ। दुईटै छिमेकी मित्र राष्ट्रसँग हाम्रो सुमधुर सम्बन्ध आवश्यकता छ र नेपालमा कुन पार्टीहरूको बिचमा एकता गर्ने, कुन पार्टीको सरकार चलाउने, कस्तो संविधान बनाउने, कस्तो राज्य प्रणाली सञ्चालन गर्ने भन्ने कुराको अथोरिटी नेपाली जनतासँगै रहन्छ, किनभने हामी सार्वभौम छौँ। त्यसो भएको हुँदाखेरि कुनै शक्तिले पनि पार्टी एकता नगर भनेर मुख फोरेर भनेको मलाई जानकारी छैन। कसैले भन्छ भने पनि त्यो उसको अधिकारको कुरा होइन, उसले आफ्नो देशभित्र गर्नुपर्छ त्यो। हामी चाहिँ सार्वभौम सम्पन्न देश भएको हुँदाखेरि हामीले हाम्रा देशभित्रका आन्तरिक मामिलाहरू हामीले नै सञ्चालन गर्ने हो र नजिक भएका दुईटा छिमेकी मित्र राष्ट्रहरूसँग एउटा सुमधुर चाहिँ नयाँ आयामको कूटनीतिक सम्बन्ध कायम गरेर हामी अगाडि बढ्न चाहन्छौँ र कुनै पनि मुख फोरेर अगाडि नआएको हुँदाखेरि पर्दा पछाडिको शक्तिलाई हामी दोषारोपण गर्नु हाम्रो चाहिँ अलिकति संस्कार संस्कृति पनि होइन। म त्यता फर्केर टिप्पणी गर्न चाहन्छु।
अब पछाडि नै फर्क्यौँ। माओवादी सरकारमा अहिले गएन, 3 सदस्यीय मन्त्री परिषद गठन भएको छ केपी शर्मा ओलीको नेतृत्वमा। यो मन्त्री परिषदमा माओवादी सहभागी हुनका लागि सबै कुरा प्याकेजमा डिल भइसकेपछि, सङ्गठनको कुरा पूर्ण रूपमा तय भइसकेपछि मात्रै माओवादी सरकारमा सहभागी हुन्छ है?
यो मोटामोटी कुरा त मिल्नु पर्यो नि। मोटामोटी आजका मितिसम्म त हामी दुई पार्टीको रूपमा छौँ।
हजुर,
संयुक्त रूपमा गठबन्धन बनाएर हामी चुनावमा सहभागी बन्यौँ र दुई पार्टीकै अस्तित्वको रूपमा अलग अलग संरचनामा रहेको हुँदाखेरि दुई पार्टीको समायोजनको प्रसङ्ग, सरकारका विभिन्न पदहरूको विभाजन, त्यसको जिम्मेवारीमा बाँडफाँडमा समझदारी, पार्टी एकतासित सम्बन्धित वैचारिक कुराहरूको टुङ्गो पाङ्गो लगाएर एकता गर्ने सुनिश्चितता र त्यसको साथसाथै आधारभूत रूपमा दुई पार्टीको सङ्गठनात्मक संरचनाको मोटामोटी सबै कुरा अहिले मिल्दैन, सम्भव पनि छैन। छोटो समयमा हामी महाधिवेशनसम्म जानुपर्छ, तर मोटामोटी चाहिँ तत्काल चाहिँ नेतृत्व गर्ने प्रणालीको कहिलेकाहीँ टुङ्गो लगाएपछि मात्रै सरकारमा सहभागी हुने कुरा हामीले भनेका छौँ। अब सम्भवतः उहाँहरूले पनि हिजोको कुरामा त अहिलेका प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्षले छिटै चाहिँ हामी पोजिटिभ छौँ, यो विषय टुङ्गाउँछौँ, हामी पोजिटिभ भएर जाउँ भन्ने कुरा राखेको हुँदाखेरि धेरै चाहिँ यसले विलम्ब गर्छ जस्तो मलाई लाग्दैन।
यो प्रगति हिजोको कुरा अनुसार स्मुथली गइरहेछ भन्ने बुझ्नु पर्यो।
प्रगति नै छ, पार्टी एकता नगरौँ भनिएको छैन। कतिपय कुराहरू अब ढिलो भए पनि सहमति समझदारी हुँदै हुँदै अगाडि बढेको हुँदाखेरि यो सरकारको कुरा पनि पूर्णता प्राप्त गर्ने दुईटै पार्टीको जिम्मेवारी हो। पार्टीको कुरा पनि जनताको बिचमा एकताको यत्रो चाहिँ प्रसङ्ग छलफल बहस चलिसकेको हुँदाखेरि दुईटै पार्टीको जिम्मेवारीको कुरा हो। र त्यसको साथसाथै स्थायी सरकारको प्रत्याभूतिको प्रसङ्ग पनि दुईटै पार्टीले प्रतिबद्धताका रूपमा जनताको बिचमा व्यक्त गरिसकेको हुँदाखेरि पार्टी एकताबाट पछि फर्किने नैतिक अधिकार दुईटै पार्टीलाई छैन। त्यही अर्थमा चाहिँ यो एकता टुङ्गिन्छ।
हजुर, हस्, तपाईँको धेरै महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल। पार्टी एकता प्रक्रिया किन निष्कर्षमा पुग्न नसकेको होला, कहिले सरकारमा सहभागी हुन्छ नेकपा माओवादी केन्द्र लगायतका विषयमा उहाँसँग कुराकानी गर्यौं। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।